यो जुन हामी स्तम्भ देख्दैछौँ, यो स्तम्भ चाहिँ राजा वीरेन्द्रले खडा गर्न लगाएको यो ठाउँको भौगोलिक महत्त्वलाई मध्यनजर गरेर भन्ने इतिहास चाहिँ प्रमाणित छ। नेपालको सबैभन्दा होचो ठाउँमा उभिएर म आफूलाई सबैभन्दा अग्लो ठाउँमा पुर्याउन चाहन्छु। के हो र 2 लाख रुपियाँ त हो, 2 लाख रुपियाँ त व्यक्तिले दिन सक्छ, मै दिन सक्छु। किन चाहिँ राज्य निष्क्रिय छ? किन उसले चाहिँ यस्तो कुरामा ध्यान दिन सक्दैन, दिन चाहँदैन? मलाई त आफै अचम्म पनि लाग्छ। म इतिहास सङ्घका साथीहरूलाई पनि यहीँबाट चाहिँ ध्यान आकर्षण गराउँछु, अर्को सालको गोष्ठी यही ठाउँमा होस्। जब तिमीहरूको राजधानी नै यस्तो छ भने यहाँभन्दा बाहिर त कसरी जान सक्छौँ हामी? योभन्दा गए गुज्रेको होला पक्कै पनि। तिमीहरू राजधानी नै बनाउन सक्दैनौ भनेदेखि बाहिर तिमीहरूले के बनाएका होला भन्ने इम्प्रेसन पर्छ अरे। हाम्रो यतापट्टिको प्रहरी चाहिँ छाता ओढेर चाहिँ बस्छ, उल्लेखनीय योगदान दिन्छ भन्ने विश्वास मलाई छ। तर दुर्भाग्यको कुरा यस्ता कुराहरू व्यक्तिगत रूपमा गर्नु परेको छ।
यो किचक वधको सन्दर्भसँग यो भूमि जोडिएको छ।
त्यसले नै यो यसलाई प्रसिद्ध बनाएको छ। त्यसपछि पाण्डवहरू यस ठाउँमा कसरी आइपुगे, यही ठाउँमा नै किन आइपुगे? वध भएको छ विराटनगरमा, किचक वध भएको छ झापामा, त्यो आफैमा अनुसन्धानको विषय भयो नि त। ठुल्ठुला धार्मिक पण्डितहरूले समेत पनि के हो त यो विषय? सार्वजनिक सरकार त जबै यिनको त भएको छ अहिले। यो पोखरीको महत्त्व आफ्नो ठाउँमा छँदैछ। यो जुन स्तम्भको हामीले कुरा गऱ्यौँ यो त आफैमा ऐतिहासिक भइहाल्यो। हे सुता हो तिमीहरू आफ्नो धर्मपत्नीमाथि यो हदसम्म दुर्व्यवहार गर्दाखेरि पनि तिमीहरू सुतिरहन सक्छौ हो कि? धिक्कार छ तिमीहरूको जिन्दगीलाई। किचकलाई वध गरियो विराट दरबारमै, विराट दरबारको बगानमै उसलाई वध गरियो। तर बुझि नसक्ने कुरा चाहिँ के छ भने उनलाई ल्याएर यहाँ फालियो, उनको लासलाई ल्याएर यहाँ फालियो। विराटनगर पनि विराटै राजाको नामबाट बनेको हो कि अरू केही हो? यी कैयौँ प्रश्नहरू वास्तवमा अहिले पनि अनुत्तरित छन्। र कछुवाकै एउटा शरीर यहाँ निर्माण गरिएको छ र यसमाथि यो स्तम्भ चाहिँ खडा गरिएको छ। हामी समुद्रको 50 मिटर लगभगमा छौँ। पिलर नम्बर 50 जो उतापट्टिको स्थलगत निरीक्षण गर्दाखेरि कसरी उताबाट चाहिँ अवरोध सामना गर्नु पर्यो।
तपाईँको पनि यो पहिलो पटक हो यहाँको आगमन।
एकदमै पहिलो पटक म पृथ्वीको यो भागमा आजै हो आएको, यो मैले खालि सुनेको मात्रै थिएँ। चन केवल भन्ने नै कछुवाको नामबाट भएको भन्ने छ। First impression is the last भन्ने जस्तो सबभन्दा होचो स्थल हो यो। यो महाभारत कालसँग जोडिन्छ।
आदरणीय दर्शक श्रोता, आज हामी नेपालकै सबैभन्दा होचो स्थान झापाको कचनकवल गाउँपालिका पर्छ केचना, झापाको केचनामा आएका छौँ। यो बनियानीदेखि 9 किलोमिटर अगाडि आएपछि यो केचनाको सबैभन्दा होचो ठाउँ, यो ठाउँमा हामी आइपुग्छौँ। आज हामीले यो ठाउँको ऐतिहासिकता, यो ठाउँको महत्त्व र यो ठाउँको स्थितिबारे विशेष जानकारी दिने प्रयत्नस्वरूप हामी यहाँ आइपुगेका छौँ र हामीसँग साथमा इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। यो इतिहाससँग सम्बन्धित विषय पनि छ। म उहाँलाई यही स्थानमा स्वागत गर्न चाहन्छु र समग्र जानकारीका लागि हामीले यो प्रयत्न गरेका छौँ। डाक्टर साहब, स्वागत छ।
ल हवस् त।
हामी झापाको केचना आइपुगेका छौँ। यो केचना आइपुग्दाखेरि सबभन्दा होचो, झापाको सबैभन्दा होचो स्थलमा पनि हामी आइपुगेका छौँ। यो स्थानको महत्त्व र यो स्थानको ऐतिहासिकता के छ र यो स्तम्भहरू यहाँ जसरी संरचनाहरू, पोखरीहरू छन्, यिनको इतिहासबारे डाक्टर साहबको के अध्ययन छ, यो बताइदिनुहोस् न डाक्टर साहब, यो विषय के हो?
अब यसको ऐतिहासिक दृष्टिकोणको महत्त्व र यसको भौगोलिक पक्ष, मैले बुझेसम्म यसको दुईटा महत्त्व चाहिँ त्यही हो। भौगोलिक पक्ष भनेको चाहिँ यो झापाको होइन, नेपालकै सबैभन्दा होचो चान्चुन 48-50 समुद्र सतहबाट 48-50 मिटरको उचाइमा रहेको नेपालकै सबभन्दा होचो स्थल हो यो।
सबैलाई थाहा छ हाम्रो चाहिँ संसारकै सबभन्दा अग्लो सगरमाथा भनेपछि 8000 मिटरभन्दा बढी उचाइको सगरमाथा हामीसँग छ। संसारकै सबभन्दा अग्लो ठाउँ हामीसँग हुनु पर्यटकीय दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सम्पदाका दृष्टिकोणले समेत पनि आफैमा महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वलाई हामीले विश्वव्यापी रूपमा प्रसिद्धिका लागि, पर्यटनका लागि, शेर्पा जातिको नामसँग जोडिएको हुनाले शेर्पा जातिको जुन एउटा गौरवशाली सगरमाथासँग जोडिएको इतिहास, त्यो त हामीले आफ्नो पार्न सकेकै छौँ, आफ्नो सम्पदाको रूपमा त्यो छँदैछ। त्यसपछि हाम्रो देशको सबैभन्दा होचो ठाउँ 48 मिटर समुद्र सतहबाट रहेको सबैभन्दा होचो ठाउँ पनि हामीसँग हुनु आफैमा एउटा सम्पदाका दृष्टिकोणले, फेरि नेपाल चाहिँ विविधताको देश, भाषाको दृष्टिकोणले, जातिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले समेत पनि अत्यन्त विविधताले भरिभराउ सानो मुलुक भए पनि यी विविधताहरू चाहिँ झकिझकाउ भएको र विदेशीहरूले यो विविधताको कारणले यो देशलाई चाहिँ पर्गेल्नै नसकिने, यसलाई पहिचान नै गर्न नसकिने, अत्यन्त कम्प्लिकेटेड। किनभने 3 किलोमिटर ठाउँबाट अगाडि बढ्ने बित्तिकै अर्को भाषा पाइन्छ, अर्को जाति पाइन्छ। त्यो हिसाबले यसको भूगोलको महत्त्व, भौगोलिक महत्त्व यो ठाउँको जुन केचना कल भन्ने जुन ठाउँ छ, यसको एउटा चाहिँ भौगोलिक महत्त्व हो। त्यसपछि यसको ऐतिहासिक महत्त्वमा हामी प्रवेश गर्न सक्छौँ। ऐतिहासिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो महाभारत कालसँग जोडिन्छ र यो क्षेत्रलाई चाहिँ विराट देश भनेपछि आजभोलिको विराटनगर भन्ने आकलन गरिन्छ। त्यसले विस्तारको क्रममा यो क्षेत्रलाई पनि आफ्नो बनाई यसलाई आफ्नो भूगोलको रूपमा संरक्षित गरेको भन्ने छ। पछिबाट जो राजा विराटका साला थिए किचक, उनको प्रकरण चाहिँ त्यतिबेर पाण्डवहरू चाहिँ गुप्तवासमा थिए। गुप्तवासमा बेग्ला बेग्लै भूमिकामा उनीहरू विराट राजाकै दरबारमा लुकेर बसेका भन्ने छ। त्यस अन्तर्गत द्रौपदी आफै पनि एकजना थिइन्। 5 भाइ थिए पाण्डव, उनीहरू भइहाले। 5 भाइकी जो धर्मपत्नीको रूपमा द्रौपदी थिइन्, सबै भाइको आफ्नो ड्युटी थियो। त्यसमा द्रौपदीको ड्युटी चाहिँ रानीलाई सेवा शुश्रूषा गर्ने, यो ड्युटी थियो रानीको। तर अब दुर्भाग्यले द्रौपदीको विशेषता के थियो भने उनी अत्यन्त सुन्दरी थिइन्, धेरै नै राम्री थिइन्। त्यसो भएको हुनाले पुरुषहरू चाँडै मोहित हुन्थे उनको सुन्दरताबाट। किचक अलिकति दानवीय प्रवृत्तिको थियो, स्वभावतः उसले द्रौपदीलाई झम्टिने नै भयो। तर द्रौपदीलाई झम्टिनु, वशमा पार्नु, दुरुपयोग गर्नु त्यो सम्भावनाभित्रको कुरा थिएन। यस्तो बेला उसले जबरजस्ती गर्नुपर्ने थियो र दरबारमा ठुलो अपमान गर्यो द्रौपदीलाई। युधिष्ठिर चाहिँ राजाको सहयोगीको रूपमा त्यहीँ थिए, तर उनले त्यसमा हस्तक्षेप गर्न सकेनन्। अरू भाइहरू पनि इर्दगिर्द थिए, त्यहीँ थिए। रक्ताम्य भएकी द्रौपदीले त्यस दिन पनि कसम खाइन्, जबसम्म मलाई दुर्व्यवहार गर्नेलाई ठेगान लाउँदिनँ तबसम्म म यो रगतै म यहाँबाट पुस्दिनँ भनेर उनी चाहिँ त्यहाँबाट बाहिरिन् र एकान्तमा सुतिरहेको सुताहा अवस्थामा रहेको भीम भएठाउँमा पुगेर, हे सुताहा हो, तिमीहरू आफ्नो धर्मपत्नीमाथि यो हदसम्म दुर्व्यवहार गर्दाखेरि पनि तिमीहरू सुतिरहन सक्छौ अघि, धिक्कार छ तिमीहरूको जिन्दगीलाई भनेर चाहिँ अत्यन्तै फ्रस्ट्रेसन व्यक्त गरिसकेपछि ल ठिक छ भनेर भीमले चाहिँ ठेगान लाउने, यसलाई आजको दिन म काट्न दिन्न, यो गयो अब भन्ने भयो। र उनीहरूको ठुलो दुवैको बिचमा युद्ध भयो, किचक र भीमसेनको बिचमा, भीमको बिचमा युद्ध हुँदा स्वभावतः भीमको अगाडि कोही टिक्न सक्ने कुरो थिएन। मान्छेहरूको भनाइ के छ भनेदेखि वास्तवमा किचकलाई वध गरियो विराट दरबारमै, विराट दरबारको बगानमै उसलाई वध गरियो।
तर बुझि नसक्ने कुरा चाहिँ के छ भने उनलाई ल्याएर यहाँ फालियो, उनको लासलाई ल्याएर यहाँ फालियो। त्यसकारण महाभारत मैले देख्दाखेरि पनि आफैमा एउटा मिथक हो, त्यसलाई इतिहासको रूपमा उभ्याउन सजिलो छैन। विराटै राज्य पनि त्यहाँ हो कि होइन, विराटनगर पनि विराटै राजाको नामबाट बनेको हो कि अरू केही हो, यी कैयौँ प्रश्नहरू वास्तवमा अहिले पनि अनुत्तरित छन् र मिथकीय भएको हुनाले त्यसलाई व्यवस्थित गर्न सजिलो पनि छैन। त्यसपछि यो जुन हामी स्तम्भ देख्दैछौँ, यो स्तम्भ चाहिँ राजा वीरेन्द्रले खडा गर्न लगाएको यो ठाउँको भौगोलिक महत्त्वलाई मध्यनजर गरेर भन्ने इतिहास चाहिँ प्रमाणित छ। तल कछुवाको
त्यसलाई पनि हेरौँ।
कछुवाकै एउटा शरीर यहाँ निर्माण गरिएको छ र यसमाथि यो स्तम्भ चाहिँ खडा गरिएको छ। त्यो बेला राजा वीरेन्द्र प्रथम पटक यो ठाउँमा हेलिकप्टर लिएर आइसकेपछि भौगोलिक रूपमा यसको प्रसिद्धि अत्यन्त बढेको र मानिसहरू यसप्रति आकर्षित भएका भन्ने छ। केही झिलहरू, केही दुईटा जति झिलहरू यहाँ छन्। यी झिलहरूको पनि ऐतिहासिक महत्त्व भन्ने छ, यसका पनि आफ्नै कहातहरू छन्। समग्रमा यो सुन्दर ठाउँ हामीलाई अत्यन्त मनमोहक, कति राम्रो होला भन्ने लाग्छ। यहाँ बहिरहेको हावा, हामी समुद्रको 50 मिटर लगभगमा छौँ। यहाँ जति शीतल झापामा मैले काहीँ पनि अनुभूति गरिनँ। तेस्रो दिन झापामा आज हामी गुजार्दैछौँ। तर यो रमणीय स्थान, यो स्थल, सुरक्षाको पनि सानो व्यवस्था गरिएको रहेछ। यहाँ सुरक्षाकर्मीहरूले हामीलाई सम्मानोचित व्यवहार गरेर यहाँसम्म आउन दिए। हामीले आफ्नो सवारी साधन यहाँ राख्यौँ, यो पोखरी अवलोकन गऱ्यौँ, यो स्थल अवलोकन गऱ्यौँ, यसको महत्त्वलाई पर्गेल्न कोसिस गऱ्यौँ। यसको मिथकीय इतिहास राजा महेन्द्र वीरेन्द्रको पनि आज स्मरण भयो, किनभने उनलाई पनि चासो हुँदो रहेछ, चिन्ता हुँदो रहेछ। बोर्डर संवेदनशील क्षेत्र भयो, संवेदनशील क्षेत्रमा राजा आउने, सुरक्षाको कुरा के हुने, आउनु हुने कि नहुने भन्ने कुरा हामीले नै पिलर नम्बर 50 जो उतापट्टिको स्थलगत निरीक्षण गर्दाखेरि कसरी उताबाट चाहिँ अवरोध सामना गर्नु पर्यो, किनभने मुलुकको सुरक्षा संवेदनशीलता भने सबै सुरक्षाकर्मीहरूको लागि वास्तवमा जिम्मेवारीको विषय पनि बन्छ र उनीहरू त्योतिर सतर्क पनि हुन्छन्, सचेत पनि हुन्छन्। मैले देख्दाखेरि त्यस्तो हुनु राम्रो पनि हुन्छ, हुनु आवश्यक पनि छ। त त्यो दृष्टिकोणले त्यति नै बेर राजा वीरेन्द्र यहाँ आएपछि यसको ख्याति बढ्यो र यसको ख्याति र प्रसिद्धिले नै हामीलाई यहाँसम्म ल्यायो। वास्तवमा नेपालको सबभन्दा होचो ठाउँ भनेर त हामीले पनि कति ठाउँमा सुनिरहेका हुन्छौँ, कुरा पनि भइराखेको हुन्छ।
तपाईँको पनि यो पहिलो पटक हो यहाँको आगमन?
एकदमै पहिलोपटक म पृथ्वीको यो भागमा आजै हो आएको, यो मैले खालि सुनेको मात्रै थिएँ, यो मैले टेकेको थिएन।
डाक्टर साहब, यो एउटा राम्रो संयोग पनि भएको छ। जस्तो यो पोखरीहरूको ऐतिहासिकता के हो यहाँको? जसरी यो पोखरी छ, यहाँ पोखरी छ, कछुवाको ढाडमा यो स्तम्भ तयार गरिएको छ, यसका पछाडिको महत्त्व, जस्तो कछुवाका ढाडमा यो बनाउनुको यसको महत्त्व के हो, यो कछुवा किन राखियो मुनि भन्ने एउटा जिज्ञासा हुनसक्छ नि मान्छेहरू।
यो कछुवा यो केवल के भनेको छ त्यहाँ, कचन केवल भन्ने नै कछुवाको नामबाट भएको भन्ने छ।
कचन केवल।
र यो
कचन भनेको यहाँको आदिवासी भाषामा कछुवा भन्ने।
राजवंशी भाषामा कछुवा, यो कचन भन्ने आफै राजवंशी भाषामा कछुवा हो। अब यसलाई प्रतीकको रूपमा, बिम्बको रूपमा यहाँ प्रयोग गरिएको छ र सम्भावना यस पोखरीमा चाहिँ यो कछुवा पैदा हुने अथवा खेल्ने, त्यसलाई प्रतीकको रूपमा स्थापित गरेर यो कछुवाकै ढाडमा यो स्तम्भ खडा गर्ने निर्णय भएको हुनुपर्छ र यसैको नाममा कचन केवल भन्ने यस नगरपालिकाको गाउँ विषयको विकास यहीबाट, यही राजवंशी भाषाबाट परिष्कृत भएर मलाई लाग्छ यो ठाउँको नाम रह्यो।
यो केचना ठाउँको नामै त्यही।
यो कछुवासँग सम्बन्धित छ र यो राजवंशी भाषासँग सम्बन्धित छ र यसलाई नै संस्थागत गर्ने हिसाबले यो गाविसको नाम नै यो पर्न गएको छ र यो चाहिँ स्थानीय भाषा, राजवंशी भाषा र कछुवासँग जोडेर चाहिँ यसलाई एक ठाउँमा ल्याएको र यसैलाई वास्तवमा प्रतिस्थापित गर्नको लागि नै यी शब्दहरूमा यो प्रकारको अभ्यास भएको जस्तो चाहिँ आम रूपमा हेर्दा अनुभूति गर्न सकिन्छ।
डाक्टर साहब, के पाउनुभयो यो यहाँ आइपुग्दाखेरि, यो केचनाको यो सबैभन्दा होचो भूभाग, नेपालको सबभन्दा होचो भूभागमा आइपुग्दा तपाईँले यहाँ के समस्या देख्नुभयो, के सुधारको आवश्यकता देख्नुभयो, यहाँ यसको अवस्था कस्तो देख्नुभयो बताउनुहोस् त।
अब बिर्ताबाट अगाडि बढिसकेपछि केचना छुनु अगाडिसम्मको त सडकको विदीर्ण अवस्था नै हामीलाई चिमोट्ने विषय हुन्छ, किनभने 2030 को दशकमा मेरो दाइ यहाँ भद्रपुर माविमा शिक्षण गर्नुहुन्थ्यो र दाइलाई भेट्न म आइरहन्थेँ, म धरानमा पढ्थेँ। त्यति बेला बाटाको जुन रुग्ण अवस्था हो, गारामुनि बिर्ता अनि गारामुनि चन्द्रगढी भद्रपुरसम्मको त्यो रुग्ण अवस्था चाहिँ अहिले पनि त्यही देख्दा मलाई एकदमै दुःख लाग्यो, किनभने हामीले अहिले पनि सडक निर्माण व्यवस्थापन र त्यसको मर्मत सम्भार पनि गर्न सकेका छैनौँ, हामीले हरियाली पनि दिन सकेका छैनौँ। जनसङ्ख्या बढेको बढै छ, सवारी साधनहरू बढेका बढै छन्, त्यो अनुसारको सडकलाई विस्तार गर्नुपर्ने, अरू गर्नुपर्ने त्यो पाइनँ। त्यो चाहिँ मलाई टिठलाग्दो पक्ष एउटा लाग्यो। तर राम्रो कुरा चाहिँ के भने जुन यो कचन केवल भन्ने गाविसभित्र हामी प्रविष्ट भइसकेपछि चाहिँ सडकको अवस्था तुलनात्मक राम्रो देखियो। नयाँ सडक बनिसकेको, बन्दै गरेको, कोही ठाउँमा पिच गर्दै गरेको यस्तो पनि पाइयो। त्यसले मलाई अलिकति उत्साहित बनाएको छ। अब सीमावर्ती क्षेत्रमा यस्तो हुनु निश्चय नै गौरवको कुरा हो, किनभने सीमावर्ती क्षेत्रले नै हाम्रो पहिलो प्रवेशद्वार, हाम्रो पहिलो प्रवेशद्वार स्थलमा चाहिँ जो 10 गजा हुन्छ त्यसलाई मानिन्छ, अनि आकाशमा चाहिँ विमानस्थललाई मानिन्छ। पहिलो मान्छेको पर्यटकहरू पनि विदेशीहरूको पनि पडाउ पर्ने ठाउँ भनेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ व्यवस्थित छैन, त्यहाँको स्वागत सत्कार गर्ने विधि सभ्य शिष्ट छैन भने first impression is the last भने जस्तो त्यहीँबाट चाहिँ पर्यटकहरूको विदेशीहरूको मन कुणिने, गलत एउटा इम्प्रेसन पर्ने यस्तो हुन्छ। त्यसपछि उनी बाटोसँग जोडिन्छन्। त्यो एयरपोर्टलाई छुने पहिलो बाटो नै त्यस पर्यटकको एउटा first impression is the last भन्छन्। मैले सुन्छु के भने कतिपय पर्यटकहरू काठमाडौँबाट नै बाहिर पनि जाने गरी आएका हुन्छन्, तर उनीहरू काठमाडौँबाट नै फर्किने निर्णय गर्छन् अरे। किनभने जब तिमीहरूको राजधानी नै यस्तो छ भने यहाँभन्दा बाहिर त कसरी जान सक्छौँ हामी, योभन्दा गए गुज्रेको होला पक्कै पनि, तिमीहरू राजधानी नै बनाउन सक्दैनौ भनेदेखि बाहिर तिमीहरूले के बनाएका होला भन्ने इम्प्रेसन पर्छ अरे। अब त्यो हिसाबले त त्यो सत्य होइन, किनभने हाम्रो सबैभन्दा खराब र अव्यवस्थित वास्तवमा काठमाडौँ छ भन्ने कुरा सत्य हो, तर त्यहाँभन्दा बाहिरका सहरहरू सडकहरू त्योभन्दा गए गुज्रेका छन् भन्ने कुरा चाहिँ सत्य होइन, किनभने तीभन्दा राम्रा राम्रा पूर्वाधार र विकासका कायदा कानुनहरू बाहिर देखिएका छन्। धरान भने पनि, बुटोल भने पनि, भैरवा भने पनि, धनगढी भने पनि वास्तवमा त्यही हो र नेपालको कुरा पनि त्यही हो। अब यहाँ पनि हामीले चन्द्रगढी एरियामा त्यस्तो किसिमको अस्तव्यस्तता देखे पनि यो गाविसभित्रको चाहिँ अलिकति राम्रै व्यवस्था देखियो। अब सीमावर्ती क्षेत्रलाई चाहिँ व्यवस्थित नगर्ने हाम्रो पुरानो रोग छ, त्यो कुरा यहाँ पनि देखियो। त्यसकारण मलाई लागेको चाहिँ के भने सीमालाई चुस्त दुरुस्त गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र प्रहरीहरूको सेवा सुविधा बढाउनु पर्यो। मैले चाइनाको हकमा यो रसुवा गढी इत्यादिको हकमा पनि म सुन्थेँ, उतापट्टि सजधजका साथ हतियार त्यस्तै, संरचना त्यस्तै, पूर्वाधार त्यस्तै, तर हाम्रो यतापट्टिको प्रहरी चाहिँ छाता ओढेर चाहिँ बस्छ अरे भन्ने मैले सुन्थेँ र टहरोमा चुहिरहेको छ तपतपी, त्यस्तो अवस्थाबाट उसले सुरक्षा दिनुपर्ने र भन्थे अरे प्रहरीहरू एकचोटि के गर्ने सर, अब उनीहरूको त्यस्तो छ, हामी यस्ता छौँ, तपाईँहरूले प्रहरीले काम नगरेको मात्रै देख्नुहुन्छ, तर हाम्रो अवस्था त यस्तो छ, यो सीमाबाट हामी कति गर्न सक्छौँ त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गरिदिनुपर्छ भन्थे अरे। ती सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै यस्ता किसिमका ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थलहरू, यस किसिमका भौगोलिक महत्त्वका स्थलहरूलाई पनि पर्यटकीय दृष्टिकोणले, त्यसपछि अहिलेको पाठ्यांशमा पठन पाठनको एउटा सामग्रीको रूपमा हामीले आजको पिँढीलाई यो हस्तान्तरण गर्न सक्दा, यो ज्ञानसँग उनीहरूलाई जोड्न सक्दा मलाई लाग्छ अघि जो व्याख्याहरू हामीले त्यहाँ उठानको क्रममा भनेका छौँ त्यसलाई अझ विस्तार गर्नको लागि यसको जुन राजवंशी भाषाको हामीले कुरा गऱ्यौँ, यसको जुन समुद्र सतहमाथिको जुन मिटरको उचाइको कुरा गऱ्यौँ, सगरमाथासँग जोड्यौँ, सबै कुरालाई एक ठाउँमा राख्दाखेरि मलाई लाग्छ यो एउटा विचार उत्तेजक सामग्री हुन्छ र यस्तो विचार उत्तेजक सामग्रीहरूलाई हामीले प्रवाहित गर्न सक्दा यसले निश्चय नै एउटा भावना उत्पन्न हुन्छ। यसले गर्दा यसको पर्यटनलाई पनि प्रवर्धन गर्ने सम्भावना देखा पर्छ। ए कस्तो रहेछ, पत्रकारहरू पनि पुग्दा रहेछन्, उनीहरूले यस्तो यस्तो कुरा भने यो के रहेछ कसो रहेछ भन्ने कुरा आफैमा यो स्थानको विकासको लागि, यहाँका जनताहरूलाई हामीसँग जोड्नको लागि, यहाँका मानिसहरूको भावना, यहाँका मानिसहरूको मनोविज्ञान लाई पनि एउटा अलिकति उकास्नको लागि समेत पनि यस्ता किसिमका भ्रमणहरूले उल्लेखनीय योगदान दिन्छ भन्ने विश्वास मलाई छ। तर दुर्भाग्यको कुरा यस्ता कुराहरू व्यक्तिगत रूपमा गर्नु परेको छ, व्यक्तिगत स्रोत साधनको आधारमा गर्नु परेको छ। त्यो चाहिँ दुःखद कुरा हो। तर यस्तो खालको एउटा पक्षलाई सरकारले पर्यटकीय एउटा पक्षको रूपमा सरकारले पनि अब स्रोत साधनहरू उपलब्ध गराउन सक्दा मात्रै यस्ता ठाउँहरूको गतिपूर्ण गतिशील एउटा विकास विस्तार पहिचान चाहिँ फैलिएर जाने हुन्छ। योतिर राज्यले सोच्यो भने मलाई लाग्छ त्यो एकदम राम्रो कुरा हुन्छ। र मेरो भ्रमण जो साथीहरूसँग योचोटि हामीले व्यवस्था गरेका छौँ, यसको मुख्य ध्येय पनि यही हो र यो कुरालाई नै हामीले फोकस दिनुपर्छ भन्ने चाहिँ यहाँ आएर उभिँदा, यहाँ आएर बोल्दाखेरि चाहिँ मेरो मनमा खेलिरहेको हुन्छ।
भनेपछि डाक्टर साहब, यो जुन भौगोलिक हिसाबले सबैभन्दा होचो, नेपालको सबैभन्दा होचो भूमि त हुँदै हो, यो समुद्र सतहदेखि नजिक छ यो भन्ने कुरा त छँदैछ। सँगसँगै यो महाभारतकालीन तथ्य र इतिहाससँग जोडिएको भूमि पनि हो ऐतिहासिक हिसाबले हेर्दा। त्यसो भए यो केचनाको यो भूमि,
यो अब त्यो चाहिँ यसको अपरिहार्य यो जस्तो अब हामी किचक वधको हामी कुरा गरिरहेछौँ नि त, यो अब
यो किचक वधको सन्दर्भसँग यो भूमि जोडिएको छ।
त्यसले नै यो यसलाई प्रसिद्ध बनाएको छ। किनभने किचक चाहिँ महाभारतको एउटा पात्र हो र पाण्डवहरू यो ठाउँमा गुप्त एक वर्ष गुप्तवास बसेको भन्ने कुरा जो छ आफैमा यो चाहिँ एउटा विहङ्गम विमर्शको विषय छ। अब महाभारतको भूगोल कहाँ हो, त्यसपछि पाण्डवहरू यस ठाउँमा कसरी आइपुगे, यही ठाउँमा नै किन आइपुगे, अब यो आफैमा एउटा विशाल एउटा फाँट छ नि त। तर मैले देख्दाखेरि महाभारत आफै चाहिँ एउटा मिथकीय परिघटना हो। तर यो चाहिँ मेरो दृष्टिकोण भयो। म चाहिँ मिथक र इतिहासको बिचमा चाहिँ ठुलो भेद देख्छु र मैले जे ज्ञान पाएको छु त्यो ज्ञानले चाहिँ के भन्छ भने केही कुरा पनि भन्नको लागि चाहिँ ठोस र भौतिक स्रोतहरू चाहिन्छ भन्ने छ। अब ठोस र भौतिक सूचना र स्रोत नपाउँदासम्म चाहिँ यही मैले भने नि, जस्तो किचकको वध विराटमा भयो, अब उनको लास यहाँ फेला पर्यो भन्ने छ, त्यसपछि किचक वध भनेर यो ठाउँलाई चाहिँ प्रसिद्धि दिइएको छ। वध भएको छ विराटनगरमा, किचक वध भएको छ झापामा, त्यो आफैमा अनुसन्धानको विषय भयो नि त, त्यो तालमेल गराउन गाह्रो हुन्छ नि त। त्यस कारणले यो किचककै कारणले यो क्षेत्र फेमस भएको भन्नेमा त दुई मतै छैन, तर यसको तादात्म्यता मिलाउन फेरि सजिलो छैन, त्यसमा पनि दुई मत छैन। यी केही प्रश्नहरू हुन्, इतिहासवेत्ताहरूले, पुरातत्वविदहरूले, ठुल्ठुला धार्मिक पण्डितहरूले समेत पनि के हो त यो विषय, यसलाई कसरी हामी इतिहासको कडीसँग जोड्न सक्छौँ, यो केचना र विराटनगरको बिचमा पनि कसरी तादात्म्यता बनाउन सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण मुद्दाहरू हुन्। ती मुद्दाहरूमा हामीले विशद छलफल गर्नुपर्छ, लेखन अनुसन्धान गर्नुपर्छ। म त के भन्छु अझ भने यही ठाउँमा ठुल्ठुला राष्ट्रिय गोष्ठीहरू हुनुपर्छ, जसले गर्दाखेरि एउटा राष्ट्रिय आकर्षणको विषय बनोस्, यो स्थलगत यसको निरीक्षण होस्। यही हिसाबले अब हामी गत वर्ष पनि वीरतामा एउटा पारिवारिक कार्यक्रम भएको थियो, त्यो बेला पनि हामी बाहुनडाँगीमा गएका थियौँ। त्यसमा जो पिलर थियो त्यो बिजोग अवस्थामा त्यो पिलर देखिँदै थियो। अब त्यहाँका स्थानीयहरू भन्दै थिए कि हात्तीले हामीलाई हरेक वर्ष दुःख दिइरहेको हुन्छ। अब पारी चाहिँ ठुलो उनीहरूको चाहिँ ऊ नै छ जङ्गल, ठुलो जङ्गल राष्ट्र निकुञ्ज नै छ उनीहरूको। अब ती हात्तीहरू यताउता भयो कि वारी आइहाल्छन्, ठुलो बिमाख हुन्छ। त्यसलाई चाहिँ नियन्त्रण गर्ने त्यस्तो केही संरचना पनि हामीसँग छैन। प्रहरी संरचनाको, उनीहरूको भौतिक संरचनाको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। ती सबै कुरालाई यसलाई हामीले यस प्रकारले चर्चा गरिदिँदा पनि एउटा राष्ट्रिय विमर्श र बहसको विषय बन्छ। त्यसले प्रकारान्तरले यस ठाउँको एउटा प्रसिद्धि, यसको पर्यटकीय महत्त्व, यहाँका मानिसहरूको उत्साहको एउटा प्रेरक प्रसङ्ग बन्न पुग्छ। त्यो ध्येयले पनि हामीले यस्तो खालको भ्रमणलाई उच्च प्राथमिकतामा राख्नुपर्ने, दुःख सुख गरेर भए पनि यसको निरीक्षण भ्रमण गर्नुपर्ने र देशवासीहरूको बिचमा चाहिँ पस्किनुपर्ने त्यो ध्येय चाहिँ हामी जम्मैले लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यस एउटा प्रकरणको रूपमा हामीले चाहिँ यसलाई प्रयुक्त बनाएका भन्नुपर्ने हुन्छ।
यसलाई व्यवस्थित गर्न गरिएका प्रयत्न जुन तपाईँले देख्नुभयो यहाँ आइपुग्दाखेरि, ती प्रयत्नहरूबारे तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? जुन यहाँ एउटा प्रयत्न देखियो नि, जुन खालको प्रयत्न देखियो, जस्तो पोखरीको बिचमा माछाको आकृतिको यस्तो संरचना बनाएर स्तम्भ राखिएको छ, यो स्तम्भ वरिपरि यो संरचनाहरू बनाउने प्रयत्न गरिएको छ, अरू संरचनाहरू बन्ने तयारी हुन् कि जस्तो देखिन्छ यहाँ। अब यी समग्र अवस्था हेर्दा त यहाँ त्यस्तो केही बनेको संरचना त देखिएन, तर जुन प्रयत्न भइराखेको छ यसबारे तपाईँ के भन्नुहुन्छ?
यो एकदमै उत्साहप्रद छ, किनभने पहिलो कुरा त यसको संरक्षणको सुनिश्चितता हामीले देखिहाल्यौँ। यो त अब व्यक्तिको हुँदैन नि, यहाँ त सडकै हत्याउने, सार्वजनिक जग्गा नै हत्याउने, प्लटिङ गरेर चाहिँ धुत्ने लुट्ने यस्ताहरू नै यो देशका अग्रभागमा छन्।
हुँदैन।
अहिले त सार्वजनिक जग्गा त सबै यिनको त भएको छ अहिले।
त्यस्तो अवस्थामा आफ्नो सात सिमाना क्लियर गरेको देखियो,
कमसेकम यो त अब त यो निजी हुन सक्दैन।
सक्दैन।
यो पोखरीको महत्त्व आफ्नो ठाउँमा छँदैछ। यो जुन स्तम्भको हामीले कुरा गऱ्यौँ यो त आफैमा ऐतिहासिक भइहाल्यो। हामीले यहाँ एउटा प्रतीक्षालय पनि देख्यौँ, त्यहाँ एउटा चाहिँ हामीले गेट देख्यौँ, यो एउटा सडकलाई पनि हामीले देख्यौँ र त्यहाँ एउटा प्रहरीको पनि हामीले उपस्थिति पनि देख्यौँ। सुरक्षाको लागि उसलाई त्यहाँ तैनात गरिएको छ। यो मैले देख्दा आफैमा उत्साहवर्धक छ र यो आफैमा सकारात्मक पाटो छ। आवश्यकता के छ भने यसलाई सजीव र जीवन्त कसरी बनाउने, यसको प्रचार प्रसार र प्रसिद्धिलाई कसरी सुनिश्चित र सुदृढ गर्ने। मैले अघि भनिहालेँ, एउटा राष्ट्रिय गोष्ठी यहाँ गर्दा सबैभन्दा राम्रो हुन्छ। म यहीँबाट आह्वान गर्छु पुरातत्व विभाग अरूलाई, हाम्रो नेपाल इतिहास सङ्घ भन्ने देशभरिका इतिहासका प्राध्यापकहरूको एउटा संस्था पनि छ। त्यो संस्थाले चाहिँ ठाउँ ठाउँमा स्थानीय रूपमा चाहिँ राष्ट्रिय गोष्ठी गर्ने उसको पद्धति पनि छ। कहिले भोजपुर, कहिले डोटी, कहिले वीरगन्ज, कहिले यो भेडियारी, कहिले कहाँ, यसरी गरिराखेको हुन्छ। म इतिहास सङ्घका साथीहरूलाई पनि यहीँबाट चाहिँ ध्यान आकर्षण गराउँछु, अर्को सालको गोष्ठी यही ठाउँमा होस्। र नेपाल सरकारलाई, पुरातत्व विभागलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यसको लागि उसले प्रायोजना गरोस्। के हो र, 2 लाख रुपियाँ त हो, 2 लाख रुपियाँ त व्यक्तिले दिन सक्छ, मै दिन सक्छु। किन चाहिँ राज्य निष्क्रिय छ, किन उसले चाहिँ यस्तो कुरामा ध्यान दिन सक्दैन, दिन चाहँदैन? मलाई त आफै अचम्म पनि लाग्छ। त्यसकारण त्यो तरिकाबाट यसलाई चाहिँ हामीले अलिकति प्रचार प्रसारको विषय बनाउने, यसको लोकप्रियतालाई अलिकति बहुप्रचारित गरिदिने, डकुमेन्टहरू निकालिदिने, अघि मैले भने जस्तो गोष्ठी सभाहरू गरिदिने, यो विधिको बाटो जानुपर्छ। र यो त्यसको लागि एकदमै पूर्वाधारयुक्त, एकदम के भयो र अब यहाँ बस्नै सकिएन भने पनि एउटा गाडी लिएर आयो, अलि माथि गएर बसौँला, केही गरौँला, यही ठाउँमा एउटा टेन्ट बारौँला, अनि कुर्सी आजभोलि त प्लास्टिकको पाइहाल्छ, 100वटा कुर्सी लिएर आउँला, राष्ट्रिय स्तरको कार्यक्रम त यही ठाउँमा हुन्छ। त यसरी यसलाई चाहिँ जे अहिले पूर्वाधारहरू यहाँ बनेका छन्, यी पूर्वाधारहरूलाई अझ गति दिने पुरातत्व विभाग, नेपाल सरकारका अरू संरचनाहरू, निकायहरू समेत पनि यसमा अलिकति सचेत र जागरुक हुन सक्दाखेरि पूर्वाधार प्रशस्त छ, यो संरक्षित हुन्छ। यसलाई अब कुनै दलेले बेचबिखन गरेर खान सक्दैन भन्ने चाहिँ विश्वास हामी यो पल्ट लिएर जान्छौँ। अब हामीले यति बोलिदिइसकेपछि र यति संरचनाहरू यहाँ सरकारको सुरक्षासहित भइसकेपछि त्यो अब सजिलो पनि छैन। यो मैले देख्दा उत्साहवर्धक कुरा हो, तर यसलाई सुदृढ र सुनिश्चित गर्नुपर्ने आवश्यकता चाहिँ छँदैछ।
हवस् हवस् डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै सबभन्दा होचो ठाउँमा उभिएर के सन्देश दिन चाहनुहुन्छ यो देशका आम शासकहरूलाई, जनताहरूलाई? तपाईँ के भन्न चाहनुहुन्छ यो नेपालको सबैभन्दा होचो भूमिमा यो केचनामा उभिएर तपाईँले भन्नुपर्ने, जाँदा जाँदै भन्नुपर्ने विषय के छ डाक्टर साहब छुटेको?
अब ठाउँ होचो अग्लो भन्दा पनि मान्छेको विचार होचो अग्लोले बाँकी कुरा निरूपण गर्छ भने जस्तो मलाई लाग्छ। तर मैले भन्नै पर्यो भने चाहिँ म फेरि भन्छु, नेपालको सबैभन्दा होचो ठाउँमा उभिएर म आफूलाई सबैभन्दा अग्लो ठाउँमा पुर्याउन चाहन्छु। व्यक्तिगत रूपमा म अग्लो ठाउँमा पुगौँ नपुगौँ त्यो कुरालाई मैले जोड दिन खोजेको होइन, तर होचो ठाउँबाट पनि होचा मानिसहरूको कुरा अग्लो ठाउँमा पुगोस् र अग्लो ठाउँमा पुर्याउनको लागि होचो ठाउँले पनि हामीलाई प्रेरित गरोस् भन्ने चाहिँ होचो ठाउँबाट विश्वभरिका नेपालीहरूलाई म मनमा लागेको कुरा यो शब्दमा चाहिँ अभिव्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।